सैद्धान्तिक विषयमा सहमति हुन नसकेपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको पार्टी एकतामा ढिलाइ भएको छ। बुधबार राति अबेरसम्म बसेको एकता संयोजन समितिको बैठकमा दुई पार्टीका नेताहरूबीच सैद्धान्तिक विषयमा मतभेद देखिएको एक एमाले नेताले बताए। ती नेताका अनुसार बैठकमा माओवादी केन्द्रले एकीकृत पार्टीको कार्यदिशा 21औं शताब्दीको जनवाद र माओवाद समेत हुनुपर्नेमा जोड दिएको थियो। तर एमाले भने 21औं शताब्दीको जनवाद र माओवादलाई स्वीकार गर्न नसकिने भन्दै जनताको बहुदलीय जनवाद जवाजने कार्यदिशा हुनुपर्ने अडान राखेको थियो। एकीकृत पार्टीको कार्यदिशाबारे दुई पार्टीको नेताहरूबीच विवाद देखिएपछि माओवादीले 21औं शताब्दीको जनवाद, माओवाद र जवाद सबैलाई सँगसँगै महाधिवेशनका लागि बहसमा लैजाने प्रस्ताव गरेको थियो। तर सो प्रस्तावमा एमाले आफ्नो अडान जवादलाई नै केन्द्रित गरेको थियो। सोही अडानमा कारण बुधबार बैठक निष्कर्षमा पुग्न नसकेको ती नेताले दावी गरेका छन्। सोही विवादबारे समाधान खोज्न बैठकले छुट्टा छुट्टै कार्यदल गठन गर्ने समेत सैद्धान्तिक सहमति गरेको थियो। बैठकले पार्टी एकताका लागि सङ्गठनात्मक र कार्यदिशा सम्बन्धी दुई अलग अलग कार्यदिशा बनाउने सहमति गरेको हो। कार्यदलले देखिएका विवादबारे समाधान खोज्ने एमाले उपाध्यक्ष वामदेव गौतमले जानकारी दिए पनि आजसम्म कार्यदल बनेको छैन। एकताको खाताको 95% मिलिसकेको छ। 5% विवाद पनि चाँडै टुङ्गोमा पुग्ने हिजो रातिको बैठकपछि एमाले नेता गौतमले बताएका थिए। यसैबीच बिहिबार बिहान माओवादीका शीर्ष नेताहरूले बैठक प्रचण्ड निवास खुमालटारमा बसेको बताइएको छ। बुधबारको बैठकमा एमाले माओवाद र 21औं शताब्दीको जनवादबारे असहमति जनाएका विषयमा समेत बैठकमा समीक्षा भएको एक माओवादी नेताले बताए। बैठकमा प्रचण्डसहित नारायणकाजी श्रेष्ठ, रामबहादुर थापा बादल, कृष्णबहादुर महरा, टोपबहादुर रामाझी, पम्फा भूषाल, जनार्दन शर्मा, देव गुरुङ, मातृका यादव, गिरिराज मणि पोखरेल लगायतका नेताहरूको सहभागिता रहेको थियो। समीक्षा बैठकमा केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गर्ने तर सरकारमा जानेबारे भनेपछि छलफल गर्ने थाहा भएको छ। नमिलेको कुरा ओलीसँग फेरि बैठक राखेर टुङ्ग्याउने शीर्ष नेताहरूले प्रचण्डलाई सुझाएका छन्।